आजको पार्टी त बबाल होला जस्तो छ। माछा पाक्दैछ, रोस्ट पाक्दैछ, बबाल होला जस्तो छ है। साँच्चै उ त रक्सी चाहिँ कति महँगो हो रहेछन्।
महँगो त कुरै छोडिदेऊ न, कतारेले पैसा पठाउन्जेल हामीलाई बाल। अनि साँच्ची तिम्रो बुढाले फेरि पैसा पठाउन्जेल भएन?
यही पैसा पठाएर त रमाइलो गरेको नि, 80,000 पठाए। उताबाट पैसा पठाउँछु घर बनाउनु पर्छ भन्छ। अब त्यसको घर बनाउनु पर्छ भनेर को बस्ने, हामी रमाइलो गर्नु परेन।
अनि साँच्ची तिम्रो बच्चा चाहिँ किन नभएको अहिलेसम्म?
बच्चा नभएको हो र, बच्चा नपाएको नि। यसरी रमाइलो गरेर हिँड्न पाइँदैन। अनि यसरी रमाइलो गरेर हिँड्नुपर्छ भनेर 2-3 चोटि त एबोर्सनै गरिसकेँ। खाउँ खाउँ। ला त्यसको फोन आयो, कोतारेको फोन आयो।
उठाउ उठाउ, फेरि शङ्का गर्छ।
हेलो।
हजुर, कति फोन गर्नु भएको के? मलाई यहाँ टाउको दुखेर साह्रै गाह्रो भयो।
ए बिरामी पो छेउ बुढी, अनि औषधि खानुपर्छ नि, चेक जाँच गराइनौ? हेर, तिमीलाई त्यहाँ गाह्रो होला भनेर मैले यहाँ जति दुःख गर्न परे पनि गरिरहेको छु। आज पनि ओभरटाइम गर्दैछु। सुन न, तिमीलाई अस्ति पठाएको पैसा पुग्यो पुगेन? आज अलिकति हालिदिँदैछु ल, गएर निकाल्नु। सायद खेतबारीको कामले धपेडी भएर पो हो कि बुढी। बरु त्यहाँ त खेताला हाले हुन्छ नि। म जति मेहनत गर्नु परे पनि यहाँ गर्छु। तिमी आनन्दसँग बस, म पैसा हालिदिइहाल्छु नि, पर्दैन तिमीले काम गर्न।
ए हो र, मलाई पनि यहाँ टाउको दुखेर बोल्न मनै छैन। पछि फोन गर्छु नि ल, अहिले राखिदिन्छु।
ला काटिहालेँ नि। झन् आमालाई सन्चो छ कि छैन, आमालाई पनि यसो बोल्न देऊ भनौला भनेको, बिचारी सन्चो छैन, झर्को मानी जस्तो छ। अब लाग्नु पर्यो काममा।
ल हेर, 12 छोरा 13 नाति, बुढा धोक्रो काँधैमाथि। अनि बुहारी खोइ त दिजु?
आ नानी पनि बुहारी बहिनी मेरो दुःख मैसँग छ। छोराले पैसा नपठाएको निकै भयो, अनि बुहारी मेन पावरतिर बुझ्न गएकी छन्।
अनि कहाँ पैसा मेन पावरले दिने हो त दिजु? पैसा त खातामा पो हाल्ने हो त तपाईँको छोराले।
आफू त फोन गर्न नि जान्दिनँ नानी, फोन उठाउनै जान्दिनँ। छोराले फोन नगरेको पैसा नहालेको नि 3 महिना भयो अरे। के भयो भनेर बुझ्न गएकी सहरतिर एक हप्ता भइसक्यो।
खोइ म त तपाईँहरूको कुरै बुझ्दिनँ। त्यसो भए त छोराले सुटकेसभरि पैसा ल्याउनु लाएको होला नि त।
पनि अर्कै पो भएछ त। पहिला यो घरहरू कुनै थिएन, अहिले त घर टहराहरू थुप्रै बनेछ। केही नभनी आई सपनालाई कस्तो सरप्राइज हुन्छ होला। आज जन्मदिन पनि त्यसको, कति खुसी हुन्छ अहिले बुढी। त्यति मात्रै कहाँ हो र, आमा कस्तो हुनुभयो, आमा कति खुसी हुनुहुन्छ होला। गाउँै पो अर्को देखेछ त। ओहो भाउजू,
ओहो किरण बाबु, के हो तपाईँ त खबरै नगरी आउनुभएछ त।
आज सपनाको जन्मदिन, सपनालाई सपना जस्तै गरेर सरप्राइज दिउँ भनेर आज छुट्टी मिलाएर आएको नि भाउजू। अब 2 महिना जतिलाई छुट्टी लिएर आएको छु। साँच्ची भाउजू, आमा सपना घरमा सन्चै त छन् नि है? के भयो भाउजू, किन केही बोल्नुहुन्न त?
होइन होइन, आमा त सन्चै हुनुहुन्छ, तर बाबु सपना त आजभोलि गाउँमा बस्दिन नि,
गाउँमा बस्दिनँ भन्नाले कहाँ छ त ऊ अहिले?
सहरमा डन्डी सिमेन्टी बुझ्न गएकी छिन् रे। खै तपाईँले पठाएको पैसाले पुरानो घर भत्काएर नयाँ बनाउने कुरा सुनेको छु। बिचरा आमा एक्लै हुनुहुन्छ, महिनौ भयो आएकी छैन रे।
होइन होला, अह हुन सक्दैन यो कुरा, असम्भव।
आफैले घर गएपछि चाल पाउलाउ।
आमा
ओहो बाबु आइपुग्यौ, मेरो छोरा आइपुग्यो,
ढोक गरेँ आमा।
भाग्यमानी।
आमा तपाईँलाई कस्तो छ?
ठिक छ बाबु,
अनि घरको हालत त अहिलेसम्म यस्तै रहेछ। मैले त नयाँ घर बनाउने भनेर महिनै पछि सपनालाई पैसा पठाएको थिएँ, खोइ त अहिले सपना कहाँ छ?
सपनाको नाम नलि छोरा, त्यसले त मलाई गर्न सम्म नै हेला गरेर गएकी छ। सहरबाट चामल ल्याइदिन्छु भन्ती, मलाई घर बनाएर लिन आउँछु भन्ती। चुलामा हेऱ्यो भने केही छैन, पानीले पखाले जस्तो छ छोरा। यही मकै भुटेर खाउँ कि भनेर सबै लागेको, न पैसा छोडेर गएकी छ। एक दुई पैसा पठान भनेर फोन गरौँ भने पनि मेरो फोनै लाग्दैन अहिले, स्विच अफ गरेर राख्दै रहेछ। मलाई कति पीडा दिई। एक दुईवटा कुरा तँलाई यसो गुनासो पोखौँ भने पनि तँ कमाउन गएको छोरो तँलाई टेन्सन हुन्छ भनेर मैले भन्न सकेको छैन। कुरा त धेरै छन् लाउनु पर्ने, तर के गर्नु बाबु?
मलाई बर्बाद पारेर कति दिनसम्म लुकेर बस्न सक्दिरहेछस् न, हेर्छु म पनि।
बाबु किन लाटो भएको, के सम्झेको तैँले? म जाउँ जाउँ जाउँ।
ए कहाँ जाला तिमीहरू? पहिला मेरो पैसा तिर्नु त पर्यो नि।
पैसा तिर्नु पर्यो होइन? को हो तपाईँ? तपाईँलाई त मैले चिनिनँ त।
मलाई चिन्न त, तिमी यो गाउँमा बस्नु त पर्यो नि। तिम्रो श्रीमतीले तिमी विदेशमा दुर्घटना पर्यौ, नेपाल झिकाउनु पर्यो भनेर यी नपत्या हेर, तिम्रो बुढीले मसँग 5 लाख ऋण लिएर यो घर राखेकी छ।
हे भगवान, के सुन्दैछु म? म दुर्घटनामा परेँ भनेर ऋण लिए कि रे? हेर्नुहोस् साहुजी, म कहाँ पार दुर्घटनामा पर्नु र? म त अस्तिसम्म कतारमा काम गरेर आज नेपाल आउँदैछु।
हो नि किरण, तिम्रो बुढीले सारा गाउँलेसँग काठमाडौँमा घडेरी किन्ने भनेर पैसा लेखी छे। हामीले त तिमीले नै माग्न लगाएका होला हौ, तिमी इमान्दार छौ, आएपछि तिरिहाल्छौ भनेर सारा गाउँलेले पैसा दिए। अझ मैले पनि दिएको छु। कम्तीमा पनि 30-40 हजार त लैन होला मसँग पनि।
लाउन नि बाबु, त्यसले त मेरो कानमा लाउने मुन्द्रा र त्यो रातो पोतेको तिलारी पनि लगेछ, उतै लगेर बेच्छु भनेर। मैले त के सोचेँ भने सहरमा हाम्रो बास होला, केही सुख होला भनेर सबै फुकालेर दिएँ। अब केही छैन, सुन नक्कली किनेर लगाइरहेछु, कानामा गलामा सबै नक्कली किनेर लगाइरहेछु, बर्बादै भएछ।
मलाई तिम्रो परिवारको कथा सुन्नु छैन, भर्खर आएका रहेछौ, आराम गर। एक हप्ताभित्र मेरो ऋण चुक्ता गरिनुहोस् भने यो घर घडेरी सब लिलाम गरिदिन्छु, कुरा बुझिस्?
आमा, म अहिले सहर जान्छु। त्यो पानी मुनि लुकेर बसेकी छे भने पनि म खोजेर निकाल्छु। यत्रो दिनसम्म मेरो लागि दुःख गर्नुभयो आमा, अब केही दिन सही, तपाईँ पिर नगरिकन 1-2 दिन घरमा बस्नुहोस्।
मसँग पनि त्यति धेरै पैसा त छैन, भएको सबै त्यसलाई पठाएँ, यति बाटो खर्च राख्छु। तपाईँ यो भोलिसम्म यो 5000 रुपियाँ यहाँ के सकिएको छ ल्याउँदै गर्नु, चामल पनि ल्याउनु, पिर नगर्नु, खानुहोस्। म आजै सहर जान्छु आमा, आजै जान्छु।
नजा बाबु नजा, त्यसले पनि तँलाई फसाउली। त्यो त सहरको मान्छेको सङ्गत लागेर गुन्डिनी बनिसकेकी होली। तँलाई केही भयो भने म कसको मुख हेरेर बाँचौँ?
तपाईँ डराउनु पर्दैन आमा, मेरो पिर पनि तपाईँले लिइरहनु पर्दैन। मैले कतारमा रगत पसिना बगाएर कमाएको मेरो सम्पत्ति त्यसै निल्न दिन्छु म त्यसलाई। त्यसलाई पानी मुनि गएको भए पनि खोजेर टुप्पी समातेर निकाल्छु आमा। तपाईँ घरमा मात्र 2 दिन पिर नगरी बस्नुहोस्। ल त आमा, मेरो पिर नगर्नु होला, म लागेँ।
भाग्यमानी मेरो बाबु।
ल बस्नुहोस् है आमा, यसको के आउँछ किनेर ल्याएर खाँदै गर्नुहोस्, पिर नगर्नुहोस्, म चाँडै आउँछु।
बेबी, मलाई एउटालाई 20-30 हजार रुपियाँ दिनु थियो, मलाई अलिकति पैसा देऊ न बेबी।
आ बेबी, तिमी 20-30 हजार कुरा गर्छौ, म 50,000 दिन्छु। पिर नगर न बेबी, तिमी त मेरो ज्यान हौ नि।
ए मलाई नि दिएन हौ यस्तो सापट्टि, म नि नयाँ फोन किन्नु पर्यो, पैसा भएपछि दिन्छु क्या तँलाई म।
पिर नगर्न, दिइहाल्छु नि तँलाई नि।
बहिनी, गाडीले गर्दा अलिकति ढिलो भयो है, कुर्नु पर्यो।
दाई, भाउजूको बारेमा मैले तपाईँलाई कतिपटक भन्न खोजेँ, तर भाउजूले मलाई दाईलाई केही भनिस् भनेदेखि यो सहरमा बस्न पनि दिन्न भन्नुभयो। मलाई माफ गरिदिनुहोस् दाई।
होइन भाउजू, अब तिमी डराउनु पर्दैन। मलाई अब यति ठाउँ देखाइदेऊ, तिम्री भाउजू आजकल कहाँ बस्छ तिमीलाई थाहा छ त्यो ठाउँ?
थाहा छ दाई, ऊ त्यहाँ बस्छ, जाऊँ।
ल हिँड।
को आएछ? जा जा जा, बिस्तारै है।
किरण, तपाईँ एक्कासी यहाँ विदेशबाट कसरी आइपुग्नुभयो?
किन म आएको तिमीलाई मन परेको छैन जस्तो छ हो? मुहारको खुसी त सबै हरायो त। सायद म मरेर बाकसमा आएको भए चाहिँ तिमी खुसी हुन्थ्यौ होला होइन? छ।
को हो यो मान्छे? यसलाई किन भित्र लिएर आएको?
ए अझ म को हो भन्न तँलाई लाज लाग्दैन? जसले विदेशबाट पठाएको पैसाले यहाँ तिमीहरू पार्टी गरिरहेका छौ, भोज खाइरहेका छौ नि, त्यो मान्छे हुँ म। त्यति मात्र होइन, जसको पैसामा मोज गरेर यो ठाउँमा बसिरहेछौ, जसको रगत पसिना चुसिरहेछौ नि, त्यो मान्छे हुँ म, बुझ्यौ?
हेर, यसले तिमीलाई छोडिसकिन्, ऊ मसँग आइसकी।
हो, म अहिले उहाँकै साथमा छु। तपाईँले त मलाई गाउँमा गोबर चोर्नी बनाएर छोड्नु भएको थियो, उहाँले मलाई सहरमा ल्याएर रानी बनाएर राख्नु भएको छ। तपाईँ विदेशमा हुनुहुन्थ्यो, मलाई यहाँ मायाको खाँचो थियो, जुन माया मलाई उहाँले पुर्याउनु भएको थियो। पैसा पठाउनु भयो, मलाई गुण लाउनु भयो।
तर पैसाले मात्रै श्रीमती खुसी हुन्छ र? पैसा पाउनु त मेरो अधिकारको कुरो पनि हो।
अधिकार रे? कुन अधिकारको कुरा गर्दैछस् त? हँ? गाउँमा बुढी भएकी आमालाई भोक भोकै राखेर यहाँ सहरमा नाटो खेलाएर मोज गर्न लाज लाग्दैन तँलाई? अझ त्यति मात्रै कहाँ हो र, सारा गाउँलेसँग मेरो नाम बेचेर पैसा उठाएर सहरमा ल्याएर त यसरी खुसी हुन सक्छस्? याद गर, तँलाई मेरो आँसुले पोल्छ। मैले तेरो लागि कति रगत पसिना बगाए तँलाई थाहा छ? अझ विश्वास नलागे तिमीहरू पनि हेर, मैले यसलाई विदेशबाट पठाएका हरेक रसिदहरू मसँग सुरक्षित छन्। एउटा मात्र होइन, यो अर्को, यो यहाँ हेर, हेर राम्रो तेरो आँखाले 80,000 पठाएको। यो अर्को हेर, ल यो हेर यहाँ, यो 70,000, यो अस्तिको महिना मात्रै पठाएको, फेरि 80,000। हेर्छेस्, सबको पाइ पाइ हिसाब छ। खोइ मेरो पैसा?
गाउँको पखिनीलाई सहर ल्याई फ्ल्याट लिएर राखेको छु। लभाइ हेर उसको, खुवाइ हेर, स्ट्यान्डर्ड हेर। के तैँले पठाएको पैसाले पुग्यो भन्तानेछस्? लाखौँ खर्च गरेको छु भाइ, लाखौँ।
साले मेरो घरलाई घरनी बनाएर तँ अझ यहाँ ठुलो कुरा गर्छस्। आज म तँलाई मारिदिन्छु, बुझिस्?
छोडिदिनुहोस् दाइ, छोडिदिनुहोस् दाइ, छोडिदिनुहोस् दाइ, केही पऱ्यो भने हामी सबैजना जेल जान्छौँ दाइ।
छोड्दे, छोड्दे,
दाइ छोडिदिनुहोस्, केही नराम्रो होला जस्तो छ।
छोडिदिनु। यदि उसलाई छोडिनस् भने तँलाई पनि मारिदिन्छु, म पनि यहीँ मर्छु। छिटो छोड्दे। तपाईँले पठाएको पैसा खाएँ, उडाएँ, सक्यो। अब कहाँबाट ल्याएर दिनु मैले तपाईँको पैसा?
ठिक छ, मेरो आँसु लाग्छ तिमीहरूलाई एक दिन।
दाइ के भो?
सालीले झन्डै मारेको थियो। हेर घाँटीभरि घाउ लागेको छ। कतारको पानी खाएर कति बलियो भएको यो।
ले कति धेरै माया गरेको थिएँ, आज मायाको उपहार यस्तो भयो।
दाइ आफूले आफूलाई सम्हाल्नुहोस् दाइ, तिनीहरूको बेइज्जत गर्नुपर्छ। मेरा साथीहरू युट्युबर छन्, तिनीहरूको हरेक ठाउँमा भिडियो खिचेर बदनाम गर्नुपर्छ। आज तपाईँलाई रुवाए, भोलि तिनीहरूलाई रुवाउनु पर्छ दाइ। गाउँमा पनि जान नसक्ने बनाउनु पर्छ।
नाइ बहिनी, भो पर्दैन, म उसलाई बेइज्जत गर्दिनँ। मैले उसलाई बेइज्जत गर्दैमा अब मेरो गुमेको सम्पत्ति फिर्ता आउँदैन बहिनी। उसले मलाई धोका दिएकी होइन, मैले दिएको पवित्र सिन्दुर र पोतेलाई अनि हाम्रो सम्बन्धलाई पनि उसले धोका दिएकी थिए, बुझ्यौ? हेर, जसले मलाई रुवायो नि उसले पनि एक दिन अवश्य रुनुपर्छ, हेर्दै जाऊ। जसले आफ्नो सम्पूर्ण धर्म बिर्सिसकेकी छे, सम्पूर्ण हदहरू नाघिसकेकी छे, उसलाई सजाय दिने म को हो र बहिनी? त्यसरी युट्युबर बोलाएर बेइज्जत गर्न। अह, अरूले के गरे मलाई मतलब छैन, तर म त्यस्तो गर्दिनँ।
तर दाजु, यिनीहरूलाई त्यत्तिकै कहाँ छोड्न मिल्छ र? यिनीहरूले हाम्रो जिन्दगी र भविष्य बर्बाद पारेका छन्।
हेर बहिनी, भगवानको घरमा ढिलो हुन्छ तर अन्धकार हुँदैन। मलाई थाहा छ मैले गल्ती गरेको छैन, मेरो माया पवित्र छ। आज म माथि दैवको लौरो बज्रेको छ भने भोलि उसको टाउकोमा पनि दैवको लौरो नबज्रेला भन्ने के छ र बहिनी? त्यसैले बहिनी, म अब उसलाई केही पनि गर्दिनँ। आजबाट मैले उसलाई पूर्ण रूपमा त्यागेको छु, स्वतन्त्र छाडेको छु। मेरो आँसुले भतभती पोल्नेछ त्यसलाई। निस्वार्थ प्रेम गरेको थिएँ मैले, आज त्यसले मलाई यो हालतमा पुर्याइ होइन। अब मलाई यो ठाउँमा एकछिन पनि बस्न मन छैन बहिनी। गाडी पाइन्छ होला, लास्ट गाडीमा पनि आजै घर जाऊ।
पाइन्छ दाइ, जाउँ।
जाऊ, मलाई यहाँ बस्नै मन छैन।
भगवान, मैले सोझो किरणलाई धोका दिएकी छु। किरणले भन्दा पनि बढी हेरचाह गर्ने, माया गर्ने साथी पाएकी छु। मैले उसैको हातको सिन्दुर पोते लाउने ठुलो रहर छ।
ए तिमी आइपुग्यो नानी? तिम्रो कान्छो पहिले भर्खर सामान झिकेर लग्यो।
होइन, तिम्रो त बुढा पनि कति रहेछ, जेठो बुढा अस्ति रुँदै हिँडिराखेको थियो, अहिले कान्छो बुढा आएर सामान लिएर गयो।
होइन, के भन्नुहुन्छ तपाईँहरूले? मलाई अगाडि नराखी मेरो सामान त्यसरी निकालेर ताल चलाउन पाइन्छ?
हेर बहिनी, कोठा भाडा उसले लिएको, तिमी आउनुभन्दा अगाडि ऊ बस्थ्यो। तिमीलाई अब हामीले किन सोध्ने? उसले पुरै घरको भाडा तिरेर उसको सामान सबै लिएर गइसकेपछि तिमीलाई अब किन सोध्ने?
हिजो अस्ति त सँगसँगै पार्टी गरेर हिँड्थ्यो, रातभरि हामीलाई सुत्नु नदी नदी, आज जाने बेलामा चाहिँ एकचोटि पनि सोधेन।
हे भगवान्, अब के गर्ने होला? साउजी, अहिले त्यो मान्छे कहाँ पुग्यो होला?
जाऊ बहिनी, तिम्रो स्कुटी लिएर बुढो गइसक्यो, अब उतै जाऊ, तिम्रो यहाँ केही पनि छैन।
जाँदा हुन्छ उतै।
अँ जाऊ जाऊ जाऊ।
आमा, सायद मेरो भाग्यमा परदेशको कमाई खान लेखेकै रहेनछ। आफ्नो जन्मदिनी नेपाल आमालाई चटक्कै माया मारेर परदेशमा गएर रगत पसिना बगाए। न त्यहाँको सम्पत्ति आफ्नो हातमा पर्यो, न त आफ्नो देशमै केही गर्न सके। आमा, साह्रै पछुतो लागिरहेछ। अलिकति पैसा मात्रै जोगाउन सकेको भए पनि त अहिले बहिनीको बिहे त गर्न सकिन्थ्यो। न त मैले जिन्दगीमा केही गर्न सक्ने भएँ, न बहिनीको बिहे नै गर्न सक्ने भएँ।
मेरो चिन्ता नलिनु दाइ, मैले आफ्नो जात सुहाउने केटा खोजिसकेँ। बस तपाईँ र आमाको आशीर्वाद भए पुग्छ। बरु भन्नुहोस्, कहिले माग्न बोलाउ केटालाई?
यहाँ सुन्न बाबु, कुटुम्बमा आएर एक कप चिया दिने क्षमता पनि हाम्रो छैन यो घरमा। बिहा भत्ता परै जाओस्, टिको टालो किनेर एक जोर बेहुलीलाई लुगा किन्ने पैसा पनि छैन हामीसँग बाबु।
मलाई 2-3 महिनाको समय देऊ बहिनी। दैवको लौरो सधैँ मेरो टाउकामा बर्सिएला र अलिकति मौका पाएँ र काम गर्न पाएँ भने यही गाउँमा मेहनत गरेर केही पैसा कमाउँछु, जोगाउँछु, अनि त्यसपछि मात्र तिम्रो बिहे गर्छु। हुन्न?
उहाँको परिवार एकदम बुझ्ने हुनुहुन्छ दाइ। बुबा पनि यही गाउँमा बस्नुहुन्छ अनि उहाँ मसँगै कारखानामा काम गर्नुहुन्छ। आमा,
बुवा यही गाउँको रे? यही गाउँको भए त हामीले चिन्नु पर्ने त, को रहेछ त?
को हुनु हजुर? मै हो नि। नमस्कार है, नमस्कार।
नमस्कार
छोरो यी नानी नपाई मरिहाल्ने भन्छ, अनि हात माग्न आउनै पर्यो नि।
साहुजी, तपाईँको छोरोसँग पो यसले? सरी, गल्ती भयो, माफ मागे है।
हजुरसँग हामी गरिबको हैसियत कहाँ पुग्छ र?
पुर्याउनु पर्छ नि। बरु त्यो तपाईँको बुहारीले लिएको 5 लाख ऋण मैले बिर्सिदिएँ। तपाईँहरू भनेको मेरै त हो नि। बिहे पनि चाँडै गरिहालौँ, यो घर पनि म राम्रोसँग मर्मत गरिदिन्छु। यत्रो सम्पत्ति छ, म मरेर लाने होइन।
हेर्नुहोस् साहुजी, त्यो मेरो बुढीले लिएको 5 लाख ढिलो चाँडो जसरी भए पनि हामी तिर्छौँ। तपाईँ पिर नगर्नुहोस्। चाहे जे गरेर भए पनि मेरै नाम बेचेर तपाईँसँग लिएकी हो, फेरि त्यही माथि यत्रो घर घडेरी बन्धकी राखेकी छ। अब कुरा रह्यो उसँग सम्बन्ध जोड्ने। सम्बन्ध जोड्नु ठुलो कुरा होइन साहुजी, यसलाई निरन्तरता दिन पनि हामीले सक्नुपर्छ। तपाईँले सम्बन्ध त जोड्न खोज्नुभयो, तर हामी तपाईँलाई केही दिन सक्दैनौँ साहुजी। मसँग मेरो बहिनी बाहेक अरू केही छैन। तपाईँले हाम्रो घरको हालत देख्नु भएकै छ। मैले त छोरीको बिहेमा तपाईँलाई कुनै पनि दाइजो दिन सक्दिनँ। केराको पातमा गोडा धोएर पठाउनु बाहेक मसँग कुनै उपाय छैन। यदि तपाईँलाई यो कुरा मन्जुर छ भने हामीहरू के भनौँ र?
हे तेरी, कतिसँग गरिरहेको होला। बरु तपाईँको श्रीमतीले गरेको कागज पनि च्यातिदिन्छु ल। अब त खुसी? बरु भन्नुहोस्, मेरो छोरालाई कहिले बोलाउँ? दुवैतिरको लाग्ने विवाहको खर्च मै बेहोर्छु।
लौ त साहुजी, अरू के भन्नु र, तपाईँकै शरणमा छौँ हामी। पाले पुण्य मारे पाप। लौ त साहुजी, अरू केही दिन नसके पनि संस्कार र इमान्दारीको पाठ पढाएको छु यी दुईटालाई, अरू केही दिन सकेको छैन।
मलाई पनि घरधानी राम्रो बुहारी चाहिएको हो। तपाईँको बुहारी जस्तो चण्डाल होइन, यी छोरी जस्तो सुशील बुहारी चाहिएको हो। सारा सम्पत्ति जिम्मा लाएर जाँदा मर्ने बेलामा आनन्दले सास जान्छ कि?
जान चिया बनाएर ले, कालो भए पनि 3 कप बनाले जा।
मलाई चिनी कमाल है। अब हाम्रो हेर्नु न, काँडा कहाँ नाटक हाँसिने भयो भने।
हो त, आफ्नै साउजीलाई पनि सम्धि भन्नुपर्ने हो।
स्कुटी पनि गयो, घर पनि गयो, गाडी पनि गयो।
होइन, यो त सपना होइन।
ओइ सपना, खोइ राजन, के भयो यो हालत यस्तो? कोठा पनि बन्द राखेको छ।
को राजन?
ओइ, तैँले मलाई चिनिस्? यसको त मानसिक अवस्था त एकदमै नाजुक रहेछ। हेलो, सुन्नुहोस् न, यहाँ कोकना हाइटमा एकजना मानसिक अवस्था गुमाएर बस्नुभएको मान्छे हुनुहुन्छ, उसलाई एकचोटि उद्धार गरिदिनुहोस् न है प्लिज। हस्।
आमा, म यसो 2-4 दिन सहरतिर गएर आउँछु। अब फेरि पनि विदेश जाने हो कि भनेर पासपोर्ट उतै छोडेर आएको छु। त्यो पासपोर्ट अर्का कहाँ धेरै राख्नुहुन्न, पछि हराउँछ। त्यो पनि फिर्ता ल्याउँछु। अब गाउँमै केही गर भन्नुहुन्छ, अब गाउँमै केही गर्ने भएपछि म मेरो पासपोर्ट फिर्ता ल्याउँछु आमा।
होइन बाबु, एउटा कुरा सुन्न, 4 दिनपछि त्यो ओपुको गाउँबाट तँलाई हेर्न मान्छे आउँदैछन्।
अब जोसुकै आउन्, आउनै परे पनि म पर्सिसम्म त आइसक्छु। त्यही माथि मलाई कहीँ पनि बिहे गर्ने मन छैन आमा। कहीँ पनि केटी हेर्नु पर्दैन, खोज्नु पनि पर्दैन।
त्यसो नभन्न, अलि पछि जान, आइपो हाल्छन् कि।
पर्सिसम्म त म आइपुग्छु पनि होला आमा, तर किन किन आमा मलाई बिहे गर्नै मन छैन। तपाईँले किन यो दुःख गरिरहनु भएको?
म त डाँडा माथिको जुन घाम, त एक्लो जिन्दगी कसरी काट्छस्? यो वैशाख महिनाको 21 गते लगन हेराएर बहिनीको र तेरो एउटै लगन बिहा गरिदिउँला भनेको छु। तैँले छानेको तैँले रोजेको केटीले तँलाई यस्तो धोका दिए। अब एकचोटि यो आमाले हेरेको केटी बिहा गरेर हेर त कस्तो हुँदो रहेछ।
ठिकै छ, तपाईँलाई जे लागेको छ त्यो गर्नुहोस् आमा। तर पनि किन किन अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छन्। मेरो भाग्यमा सायद श्रीमतीको माया पाउन लेखेको छैन आमा।
होइन बाबु, अब नजा भन्दा मानिनस्। तँ पर्सि चाहिँ जसरी पनि फर्केर आइज। त्यही दिन बहिनीको केटा पनि हेर्न आउँदैछ, अनि तँलाई केटी दिने मान्छे पनि त्यही दिन आउँदैछन् यो घरमा। जसरी पनि आइज फर्केर।
ल ठिकै छ त आमा, गाडी छुट्छ, म जसरी नै आउँछु है त। ल बिस्तारै बस्नुहोस् है आमा।
ल बाबु, ल राम्रो यात्रा छ, भाग्यमानी बाबु, यात्रा सफलता मेरो छोराको।
ल लागेँ। ल
Darling, I am so proud of you. तिमीले मेरो लागि यत्रो त्याग गर्यौ होइन?
अबदेखि यो स्कुटर तिम्रो, साला हलुवामा बलुवा, त्यसको बुढो आएपछि त बाल दिन्न है। अब त्यो थारो गाई काम छैन।
Oh really, my sweet baby, let's go.
लाउ न त स्कुटर चलाउ ल।
No baby no, आज म तिम्रै पछाडि बस्छु। छिटो जाउँ न क्या बेबी, मलाई हतार भइसक्यो, कस्तो बुझ्दैन हौ। बसौँ, बसेँ है त।
ओहो, के भयो यार? यस पुरै एक्सिडेन्ट भएको छ त यार। के हो, माफासुफा हो कि के हो कि के हो यो?
अहिले हल्लिँदै आइरहेको थियो, माफासे गरेको जस्तो छ।
त्यो हो, त्यो एम्बुलेन्सलाई अलिकति खबर गर्नु न
के एम्बुलेन्स बोलाउनु दाइ, मरिसके जस्तो छ। अब सिधै पुलिसलाई बोलाए हुन्छ।
है।
अब यिनीहरू मरिसके जस्तो छ, अब सिधै पुलिसलाई बोलाए हुन्छ। अब
होइन,
होइन, मरिसक्यो।
भाइ के भएको यहाँ?
हेर्नु न सर, अब अहिले हामी पनि बाटोमा आउँदा आउँदै यस्तो भयो सर। अब यो देखियो, के गर्ने सर अब?
दैवको लीला, अब जस्तो गर्ने त्यस्तै भर्ने भनेको यही हो।